कति गाह्रो।
मैले तपाईँलाई यहाँ फर्स्ट डेटमै सेक्स माग्छु त?
माग्नु त हुँदैन।
म भने फिजिकल टच मिन्स लाइक हात समात्ने, अँगालो मार्ने, कडल गर्ने हुन्छ नि, एउटा लाइक रोमान्टिक भनेको चाहिँ मैले लाइक not literally physical सेटिस्फ्याक्सनको कुरा गरेको होइन क्या।
फिजिकल टच मिन्स अब त्यतैतिर माइन्ड डाइभर्ट हुन्छ नि त। हजुर। हजुर। हजुर हजुर।
है, त्यसैले गर्दा मात्रै भनेको। अब सेक्स नै मलाई चाहिने भने त म तपाईँलाई सिधै भनिहाल्थेँ नि, किन हामी यहाँ भेटिरहेको रुबी, छोडिदेऊ न, हामी जाउँ उतै घरतिरै भेटौँ हुन्छ नि, छुट्टै म भन्थेँ।
हजुर। हुन्छ त्यो त।
हो, कता कता भन्नु त मलाई लागेको पनि थियो, तर भन्नु त हुँदैन भनेर नभने अब मैले।
त्यस्तो चाहिँ भन्नु हुँदैन, किनकि हामी फर्स्ट डेट हो नि त, एकअर्कालाई नोइङ फेस हो।
तर मान्छेहरू त्यस्तो नि गरेर आउँछ त, फर्स्ट टाइम नै भेटेर वान नाइट स्ट्यान्डहरू गरेर आउँछ नि त।
तर त्यस्तोमा बिलोङ्स हुँदैन नि त, सबैजना त्यस्तो भयो भने आफू पनि भइँदैन नि त।
अनि आफूलाई मजा आउँदैन त्यो। मजा त धेरै बेरसम्म चिनजान गरेर अनि बल्ल त्यसपछि सेक्स गर्दा मजा आउँछ नि, होइन?
हजुर। हजुर हजुर।
सो तपाईँको आफ्नो प्रिफरेन्स अनुसार कति मान्छेलाई, कति टाइम चाहिँ मान्छेलाई चिनेपछि उसँग सेक्स गर्दाखेरि ठिक होला जस्तो लाग्छ?
तैँले के टिप्स सिकाउँछस् त यसलाई?
केटीहरूलाई कसरी पटाउने भन्ने टिप्स सिकाउँदैछु। तँ सिक्छौ सिक्दिनस् ल?
ल भन्न त, सुनाउ ल, तेरो कुरा सुनाउ ल।
सिकाइदिउँ यसलाई नि।
ए सिकाइदिनु।
ए बुढी साट्न पर्छ भोलि पर्सि राम्रो भयो भने त।
बुढी चाहिँ साटिन्न, अब कुरा सुनाउ न पहिला।
ल ल सिकाइदिउँ है त यसलाई। पहिलो नम्बर हेर, तेरो लुक्स भएन, तेरो ज्यान हो कि होइन?
यो चाहिँ हो है।
यसो पेट हेर कति मोटो छ, ऊ प्रेग्नेन्ट भइसक्यो। केटीलाई प्रेग्नेन्ट बनाउनु पनि आफै प्रेग्नेन्ट हो, अनि कर के भयो?
ए भाइ, त्यस्तो कुरा नगर होइन, फेरि सो सोनार कि एक लोहार कि होला नि भाइ फेरि।
यस्तो पाराले के पनि हुँदैन हेर। अनि हेर, तैँले यो दारी जुङ्गा काटे नि, हेर दारी काटे होइन, बुझिस् नि? चिल्लो बनाउनु पर्छ, चिल्लो, बुझिस् नि? केटी पट्टाउन, बुझिस् नि? हो कि होइन? ल भन त। अनि तेरो दाँत हेर, ओए मिलन, तेरो हेर दाँत, त्यो हेर पहेँलो भयो, हार्पिकले माझ्नुपर्छ।
है?
ल हो कि होइन? हामी त हार्पिकले माझ्छौँ, तँ मान्छे मान्दैन।
ए दाइ, यस्तोलाई नसुना के भन्नु भने बरु हामी हामी
यसलाई के थाहा छ? यसलाई के थाहा छ? हार्पिकले माझ्नुपर्छ, हार्पिकले।
हो र?
अनि कहाँ पाउँछ अरे हार्पिक?
कहाँ पाउँछ?
कहाँ पाउँछ भने टोइलेट सफा गर्ने हार्पिक हुन्छ नि, त्यसले माझ्नु।
ए त्यता तिमीहरूले माझ यार,
हामी त त्यसले माझ्छौँ। यहीँ यहीँ जान, त्यही भएर ल सास गनाउँछ अरे यार।
सास गनाइहाल्यो उता।
अनि सुन हेर, टोइलेट छ नि, टोइलेट जान्छ जान्नुहोस्?
टोइलेट जाँदैन त।
टोइलेट जान्छ, टोइलेट जानुहुन्न।
म टोइलेट होइन, वासरुम जान्छु।
हो, केटी नपटेकै कारण त्यही हो, टोइलेट जानुहुन्न, झाडीतिर जानुपर्छ। थाहा छैन? थाहा नै होइन,
नेचर नेचरको जस्तो अनि फुल्न आउँछ नि।
थाहा नै होइन, झाडीमा जाने हो के?
ए राम्ररी भन्न, राम्ररी भन्, म झन् तेरो कुरा सुन्न बसेको यहाँनिर।
यो बच्चालाई थाहा नै होइन, यी
छक्क मुर्दार तेरो बुद्धि, गुहानी बुद्धि भएको मान्छे हुन्छ झाडीमा।
झाडीमा गएर पो टोइलेट गर्ने, अनि पो केटी पट्टिन्छ भनेर थाहा नै होइन। अनि बिहान बिहान मुख धुने गरेर आएको छैन?
काम छैन कि दाइ,
मुख त दामी, म फेसवासले धोइहाल्छु नि।
फेस वासले ए केले धुने थाहा छ मुख भने?
थाहा नै छैन, थाहा नै।
बोकाको मुख बिहान
बोकाको मुतले मुख धुने त्यसले गर्न लागिरहेको छु।
बिहान गएर यसरी थाप्ने, ठ्याक्क हातमा मुतेपछि त्यसले धुनुपर्छ, अनि पो हुन्छ, हो कि नि केटी
के
त्यही भएर तेरो अनुहार यस्तो भएर रहेछ।
पट्टिने? अनि त्यही भएर त हामी राम्रो हो नि।
त्यही भएर यो दुधे बालक किन यहाँ यो?
भोलि पर्सि हामी केटी खाएर कहाँ कहाँ पुइसकेको हुन्छ, ऊ भने एक्लै यसरी ठिङ्ग पर्छ अनि थाहा पाउँछ।
हेर्दा पो दुधै देखाएको फेरि वान पञ्च नेपालगञ्ज हो नि।
अनि त अनि यो मेरो भाइ हो,
ए नेपालगञ्ज
वान पञ्च नेपाल। खै खै खै, वान पञ्च नेपालगञ्ज रे फुर्ती यसकी आमाको के भयो फेरि?
के गर्छस्?
सानो भाइ,
जेसुकै होस् के गर्छस् होइन भाइ?
तिमीहरूलाई अब के गर्नु खोइ म।
ए अस्ति मलाई होइन मार्च के अरे मार्सा जग्गा छैन भनेर भने होइन,
अँ हो त, तेरो मार्समा जग्गा हुन्छ?
मार्सा जग्गा त्यही
मैले योसँग भेटेको चाहिँ छैन क्या अहिलेसम्म।
यो को के म हराएको बेलामा
भएर
म त्यही सोध्दैछु यो को हो?
आएछ कि यो?
केटी पट्टेकै कारणले त्यही हो, गफ दिनुपर्छ क्या केटीलाई। म मेरो जग्गा यति धेरै छ, केटी पट्टिनु भने पैसामा हो, केमा हो? पैसामा।
अनि त ब्लाइन्ड डेट पनि गएको, अनि खोइ त तेरो, अनि खोइ त ब्लाइन्ड डेटमा पनि फ्यासिनस, यहाँ पनि फ्यासिनस।
जान्छु, गएको होइन, मैले रिजेक्ट गरेँ भन्ने त भाइ।
कुरा चाहिँ के हो तिमीहरूको?
How to
मेरो त अहिले नै त्यस्तो चाहिँ सोचै छैन, किनकि यो भनेको हामीले अब हुन्छ नि आफ्नो भर्जिनिटी भन्छ नि, भर्जिनिटी आफ्नो अब जोसँग भयो नि म्यारेज उहीसँग नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ फेरि मेरो एकदम मुड अनुसार हुन्छ। मलाई चाहिँ अब कोही मान्छेसँग वान नाइट स्ट्यान्ड पनि I'm okay, कोही मान्छेसँग लङ टर्म रिलेसनसिप पनि I'm okay, होइन? तर यो सेक्स भन्ने चिज चाहिँ होइन मुडमा भर पर्छ क्या। अब if I'm with someone, आज तपाईँ र म यहाँ छौँ, भाइब मिल्यो होइन, हामी मजाले टाइम स्पेन्ड गर्दैछौँ, इन्जोय गर्दैछौँ, if you have sex no problem हो मेरो लागि होइन। तर त्यो भन्दैमा that's not, त्यो भन्दैमा मैले तपाईँलाई डिसरेस्पेक्ट गरेको होइन क्या फेरि।
But I have problem. हजुर।
यो भनेको समयअनुसार, भाइब अनुसार, इन्भाइरोमेन्ट अनुसार हामी मिलेको हो क्या त्यो है।
हजुर।
कोही कोही मान्छेहरू 3 महिना 4 महिना गफ गर्दाखेरि पनि त्यो भाइब मिल्दैन, कोही मान्छेहरू 2 दिनमै गफ गरेर त्यो लभ परिसक्छ नि उनीहरूको।
मिल्दैन। हजुर।
सेक्स पनि त्यही त हो नि।
अनि
सबलाई हड्डी बाँड्दै
खाना
खाना दिएन भनेर किन हड्डीको कुरा गरेर भने मासु भातै दिन्छ हौ, अहिले बाँधेर राख्छु तिमीहरू दुईजनालाई।
यो आमाको दुध खाँदा खाँदै छुट्याएर ल्याएको बच्चा यो चाहिँ को हो के मैले चिनेन मैले।
हो त दुई महिना खान सक्छ तिमी, त्यही भएर त तैँले केटी पट्याउनु नसके।
फेरि आमाबाटै जन्मेको हात्तीले गराए।
दुध त खान्छ नि, दुध खान परेन, प्योर दुध।
तेरो जग्गा छ नि, जग्गा छ नि, तेरो जग्गा यहाँ केही काम लाग्दैन क्या तेरो जग्गा, बुझिस्? तेरो मार्चमा के
यसलाई थाहा नै छैन क्या, यसलाई थाहा नै छैन क्या कसरी केटी पट्याउ, त्यही भएर एक्लै भएको
यताको
पहिला
खाना
मोलमा देख्छ त जग्गा होइन।
सुरु मार्चमा जग्गा छ भने होइन,
ठुलो ला यसरी पुसा बरु
यस्तो यस्तो जुत्ता लगाउने मान्छेले होइन मार्चमा के रकेट छ, रकेट छ, रकेट छ,
अब लाउने यही त नि, लाउने रकेट किन चाहियो? हामी त उसा जाने, ट्याक्सीमा जाने मास।
ट्याक्सीमा मार्च पुग्छ।
ल पुग्दैन,
हामीले चढ्ने ट्याक्सी त्यही छैन।
यस्तो गफ हान्ने मान्छे।
पुग्दैन मास।
अलि यता आउन, अलि यता।